फुलकोपी र आलुको सब्जी हामी प्राय घरमा खाइ नै बस्छौँ, तर एकपल्ट चाहिँ यो पाराले पनि बनाएर ट्राई गर्नुहोस्। यसको ग्रेभी, यसको स्वाद यति दामी टेस्टी हुन्छ, बनाउनु पनि एकदमै सजिलो छ। यसको लागि चाहिँ मैले फुलकोपी लिएको छु र छुरीको सहायताले चाहिँ यसको फुलहरू मैले यसरी काटेर अलग गरेँ फुलकोपीलाई। त्यसपछि जुन चाहिँ ठुल्ठुलो हुन्छ त्यसलाई बीचबाट काटेर बराबर साइजको बनाएँ अनि आलुलाई पनि काटेर मैले तयार गरेँ। त्यसपछि चुल्हा बालेर एउटा प्यान बसाएँ, तेल हालेँ र त्यसमा मैले हालेको छु दुईटा हरियो अलैँची, एउटा कालो अलैँची, लौङ, गोलमरिच अनि दालचिनीको सानो टुक्रा। त्यसपछि मिडियम साइजको 3टा टमाटरलाई बीचमा काटेर हालेँ। त्यसपछि लसुनलाई, अब टमाटरलाई चाहिँ यहाँनिर मैले पुरा पाकुन्जेल चाहिँ भुटेको छुइनँ, लसुन जब ब्राउन हुन्छ त्यति बेलासम्म मैले यो टमाटरलाई भुटेको छु। त्यसपछि यसलाई निकालेँ मैले र त्यही प्यानमा त्यति नै तेलमा मैले फुलकोपीलाई पनि हालेँ र एकदमै कम्ती मात्रामा हल्दी अनि नुन छरेर यसलाई मैले हल्का भुटेको छु। यो हल्का भुटेको कारण चाहिँ फुलकोपीको जुन फुल हुन्छ त्यसलाई चाहिँ ग्रेभीमा हालेर उमाल्दा पकाउँदाखेरि चाहिँ फ्यात्तै भएर चाहिँ नचुट्टोस् भनेर हो। त्यसपछि अलिकति तेल थपेर मैले आलुलाई पनि अधकल्चो हुने गरी नै यसरी भुटेको छु। यसलाई पुरा चाहिँ पकाएको छुइनँ। त्यसपछि अब यति बेला टमाटरहरू चाहिँ यहाँनिर सेलिसकेको थियो र यसलाई पिसेर यसरी पेस्ट बनाएँ। त्यसपछि फेरि चुल्हामा मैले कराई बसाएँ, तोरीको तेल हालेँ। तेल खरेपछि चाहिँ जिरा हालेको छु र ठुलो साइजको प्याजलाई मसिनो काटेर हालेको छु। अब यहाँनिर चाहिँ एउटा भिडियो चाहिँ स्किप भएको छ सानो। प्याज भुट्दै गर्दा चाहिँ मैले यहाँनिर 2 चम्ची बेसन हालेको छु। यो बेसनले गर्दा चाहिँ सब्जी यति दामी टेस्टी बनेर चाहिँ तयार भएको थियो। अब यो बेसनलाई चाहिँ यहाँनिर मजाले प्याजसँग मैले यसलाई भुटेको छु अनि बेसन भुट्दा चाहिँ आगोको फ्लेमलाई मैले लो टु मिडियममा राखेको छु। त्यसपछि मसलाहरू हालेको छु, हल्दी पाउडर, रेड चिली पाउडर, त्यसको पछि धनियाँ पाउडर, जिरा पाउडर, गरम मसला हालेँ र त्यसलाई मिक्स गरिसकेपछि स्वाद अनुसार नुन पनि हालेँ। अब यसलाई चाहिँ यहाँनिर मजाले यसरी मिक्स गरेर भुट्नुपर्छ। त्यसपछि लसुन, टमाटर अनि जुन चाहिँ गोटा मसलाहरूको भुटेको थिएँ त्यसलाई पिसेको पेस्ट मैले हालेँ र जुन चाहिँ रहेको हुन्छ अलिअलि भाँडामा बटुकामा त्यसमा पनि पानी हालेर घोलघाल गरेर हालेँ। अब यो मसलालाई मजाले यहाँनिर चलाएर चाहिँ मिक्स गरेको छु र यसलाई सुकुन्जेल पकाएको छु। अब यति बेला चाहिँ मसला यहाँनिर ग्रेभी मजाले पाकेर तयार भएको छ, कलर पनि चेन्ज भएको छ। अब यो आलु र फुलकोपीलाई मैले हालेको थिएँ। अब यसलाई चाहिँ यो ग्रेभीसँग मजाले यसरी चलाएर मिक्स गरेको छु। त्यसपछि छोपेर चाहिँ लो फ्लेममा मैले यसलाई 5-6 मिनट चाहिँ पकाएको छु। यसरी लो फ्लेममा 5-6 मिनट मैले यसलाई पकाइसकेपछि चाहिँ त्यसपछि चाहिँ उम्लिँदै गरेको पानी हालेको छु। र अब यति बेला चाहिँ पानी हाल्दा यति बेला चाहिँ आलु र फुलकोपीलाई मजाले पकाउनु पनि पर्ने हुन्छ। र मैले चाहिँ अब यति बेला आलु र फुलकोपीलाई मजाले पाकुन्जेल पकाएको छु छोपेर र ग्रेभी पनि हामीलाई चाहिने अनुसारको ठिक्कको भएको थियो। र अन्तिममा चाहिँ माथिबाट हरियो धनियाँ पत्ता छर्किदिएको थिएँ। एकदमै टेस्टी भएको थियो। Thank.